안녕하세요. नमस्कार साथीहरू। ल आज तपाईहरुलाई फेरि आजबाट तपाईहरुलाई मैले हिजोसम्म तपाईहरुलाई मैले के पढाएको थिएँ भन्दाखेरि नाम अथवा सर्वनाम हैन, नाम अथवा सर्वनाम प्लस के पढाएको थिएँ, त्यसमा आउने ग्रामरहरू पढाएको थिएँ। आजबाट तपाईहरुलाई के छ भन्दा नयाँ छ है। आजबाट के छ भन्दाखेरि भर्ब भिएसटीमा आउने, भिएसटीमा के के जोडिन्छ भन्ने कुरा हामी आजबाट पढ्छौँ। भिएसटी प्लस ल आज तपाईहरुलाई पहिलो सुरुको दिनमा छ भिएसटी प्लस के छ भन्दाखेरि एकमा यो भी भनेको भर्ब भयो है। भिएसटी प्लस ल अथवा उल अनि केयु रे है त, ल अथवा उल केयु, यसले के हुन्छ भन्दाखेरि नेछु भन्ने हुन्छ, भनेको भविष्यकाल हुन्छ है त। कस्तो बेला हुन्छ भन्दा ल हेर्नु त, प्रथम पुरुषले भनेको जो व्यक्ति बोल्छ नि उसले स्वयंको बारेमा है, प्रथम पुरुषले जो व्यक्तिले आफ्नो बारेमा बोल्दाखेरि अरूको बारेमा होइन, आफ्नै बारेमा बाचा गर्दा प्रयोग हुन्छ भन्ने, अन्य पुरुषमा प्रयोग हुँदैन भन्ने छ नि। जस्तै हाम्रो सर्वनाममा छ नि प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष भन्ने छ नि। जस्तै प्रथम पुरुष भन्ने के हो, म भयो। द्वितीय पुरुष भनेको के हो, तिमी, तपाई यस्तो भयो भनेको। अनि तृतीय पुरुष भनेको के भयो, यहाँ त्यहाँ यस्तो होइन त। भनेको त्यो मध्येको प्रथम पुरुष भनेको जसले भनेको कसको बारेमा, आफ्नो बारेमा है त, आफ्नो बारेमा, वक्ताले आफ्नो बारेमा, यसरी बुझ्दा नि हुन्छ। नत्र के अरे वक्ताले, वक्ता भनेको बोल्ने मान्छे है त, वक्ताले अथवा बोल्ने मान्छेले आफ्नो बारेमा, आफ्नो अनि के छ बाचा, बारे भन्दा नि बाचा, आफ्नो बाचा सुनाउँदा है त, अथवा बाचा गर्दा प्रयोग हुन्छ अरे। के चाहिँ भिएसटी प्लस लउल के हो। कतिखेर ल लाउने कतिखेर उल लाउने भनेर यहाँ हामी हेर्छौँ। भिएसटी पछि, भिएसटी भनेको के हो, भबको दा हटाएपछि होइन, दा हटाएपछि के अरे फाछिम छ भने के लाउनु पर्ने रहेछ, उल्केयो है त। फाछिम छ भने उल्केयो, फाछिम छैन अनि ल फाछिम छ भने यदि दा हटेपछि ल फाछिम आएको छ भने के लाउने रे, ल केयो लाउने रे त। ल हेर्नु त, मान्दुल्दाको के अरे मान्दुल्दा भन्ने भव दिएको रहेछु मैले यहाँ बनाउनु भनेर। ल यसलाई हामी तल हेरौँ। हेर्नु त, नेइल, नेइल भनेको भोलि, अनि उनले चाहिँ, नेइरुन भोलि चाहिँ, छेगा मैले, छेगा भनेको मैले है त, छिकचप प्रत्यक्ष, उन्जन हादा भन्ने के हो, ड्राइभिङ गर्नु। भवको यहाँ के छ, हादाको दा हटेको छ है, उन्जन हादा, उन्जन हादामा के छ, हादाको दा हट्यो अनि के फाछिम छैन होइन, फाछिममा चाहिँ के भयो लक, फाछिम छ भने अथवा फाछिम छैन भने के लाउने रे, ल के हो। त्यही भएर उन्जन हाल के हो भनेको भोलि चाहिँ मैले प्रत्यक्ष ड्राइभिङ गर्नेछु भने उसले भोलिबाट गर्ने काम अथवा भोलिबाट म यस्तो गर्न सक्नेछु भन्ने कुरा सिकाइरहेको छ है त। ल भनेपछि बाचा गरिरहेछ। कोरियामा चाहिँ के हुन्छ भने लौकेबाट भन्यो भने पक्का गर्नेछु भन्ने टाइपको हुन्छ है त। ल अरू सामान्य चाहिँ हामीले भविष्यकाल के पढेको थियौँ, गेत पढिसकेका छौँ भने भिएसटी प्लस गेतले के भयो, सामान्य भविष्यकाल भयो होइन त। भने यो चाहिँ लौल के पक्का गर्छु भन्दा है त। ल अर्को छ हेर्नु त, होएवे छार्यो नुन, होए भनेको बैठक है, छार्यो भनेको सामग्री, डकुमेन्टहरू, डकुमेन्टेसनहरू हुन्छ नि, के भन्ने के बोल्ने होइन। छार्यो नुन सामग्री चाहिँ छेगा मैले चुन्बी हाल्केयो तयार गर्नेछु रे। यहाँ पनि के आएछ, सेम हो है, उन्जन हादा चुन्बी हादामा अन्तिममा के छ, हादै आइरहेको छ, दा हटेर यहाँ पनि के लागेको छ, हाल्केयो तयार गर्नेछु भइरहेछ त। अर्को चाहिँ ओनोरोन आज चाहिँ छेगा मैले छन्यागुल साँझको खाना के गर्छु रे, मान्दुल केयु बनाउने छु रे। ल हेर्नु त, मान्दुल्लाको के गर्यो, दा हट्यो होइन त, भिएसटीमा दा हट्यो। फाछिममा ल छ, के भनेको छ, ल फाछिम छ भने के लाउने रे, उल केयु ल केयु लाउने भनेको छु नि त मैले। त्यही भएर के लाग्यो यहाँ, फाछिम ल अलरेडी यहीँ छ, त्यही भएर डाइरेक्ट केयु जोड्दै पुग्यो है त। ल फाछिममा केयुमा जोड्दै पुग्छ, मान्दुल केयु बनाउने छु रे। अर्को हेर्नु त, फापागो भात र फान्छानोल भनेको साइड खाना। साइड खाना के हुन्छ भन्दाखेरि अचारहरू यस्तो कुराहरूलाई के भन्छ, साइड खाना है त। अनि मगुल केयु, मग्ता भनेको खानु, मग्ता भनेको खानु, ग फाछिम छ दा हटिहाल्यो अनि के लाग्यो उल्केयु भनेको मगुल केयु। के रे, फापागो भात र फान्छानोल साइड खाना मगुल केयु खानेछु रे। यसलाई हामी सरर पढौँ है त। नेरुन छेगा छिकचप उन्जन हाल्केयु, नेरुन छेगा छिकचप उन्जन हाल्केयु, हुये छार्योनुन छेगा चुन्बी हाल्केयु, ओनुरुन छेगा छन्यगोल मान्दुल केयु, 오늘은 제가 저녁을 만들게요. 파파고 반찬을 먹을게요. 파파고 반찬을 먹을게요. तपाईहरुलाई यो एकमा भयो। दिनमा हामी तीन तीनवटा पढ्छौँ। तपाईहरुलाई दुईमा रहेको छ। दुईमा के छ भन्दाखेरि VST plus है। VST plus के छ रे? लकायो अथवा उल्कायो। यसमा ल र उल नै छ। ल, यसले के हुन्छ? औ कि अथवा औ त भन्ने अर्थ लाग्छ अरे त। केले? ल अथवा उल्कायोले। कहिले प्रयोग हुन्छ भने त अनुमति, सुझाव माग्ने, प्रश्न गर्दा। भने अनुमति र सुझाव, तपाईले कुनै कुराको अनुमति माग्नु पर्यो अथवा सुझाव माग्नु पर्यो, त्यतिखेर प्रश्न गर्नु पर्यो, म यस्तो गरौँ त, म त यस्तो गर्न सक्छु त भन्दा के गर्नु पर्यो? अनुमति, सुझाव माग्ने, प्रश्न गर्दा प्रयोग हुन्छ अरे। ल, यसको पनि सेम हो। ल हेर्नु, VST पछि फाच्छिम छ, के लाउने रे? फाच्छिम छ उल्कायो लगाउने रे। फाच्छिम छैन, दा हटेपछि फाच्छिम छैन अथवा ल फाच्छिम छ भने के लगाउने रे? लकायो लगाउने रे। थुल्दा भनेको उचाल्नु, यहाँ थुल्दा भब्दिएको रहेछ मैले, ल फाच्छिम आउनेवाला चाहिँ। ल तल हेरौँ त। 이 옷이 यो कपडा छ ओतफोदा भनेको छ भनेको मेरो है, ओतफोदा कपडा भन्दा के छ अरे? थ अझ एप्पुलकायो भनेको राम्रो छ कि अथवा राम्रो छ त। उसले के मागिरहेको छ? सुझाव खोजिरहेको छ साथीसँग हैन, यो कपडा चाहिँ मेरो कपडा भन्दा राम्रो छ कि अथवा राम्रो छ त भनेर सोधिरहेको छ है त। 이 옷이 यो कपडा छ ओतफोदा मेरो कपडा भन्दा थ अझ एप्पुलकायो राम्रो छ त। एप्पुदा भने के हो? राम्रो हुनु। एप्पुदाको दा हट्यो अनि के आयो? फाच्छिम छैन, त्यही भएर लकायो आयो त। अर्को छ उरी हामी थामजुए अर्को हप्ता यहेङ भ्रमण खाल्कायो जाउँ कि है त। उरी हामी थामजुए अर्को हप्ता के छ रे? यहेङ भ्रमण चाहिँ खाल्कायो जाउँ कि। यहेङ उल गर्दा नि हुन्थ्यो, यहाँ उल छुटेछ है त। यहेङ उल भ्रमण के छ रे? खाल्कायो जाउँ कि है, सरी यहेङ मात्रै गरौँ है, यहेङ खाल्कायो भ्रमण जाउँ कि, उलसुल नगरौँ, यहेङ खाल्कायो भ्रमण जाउँ कि, यति मात्रै गरौँ। तपाईँलाई अर्को रहेको छ छम्सिम हुन दिउँसो खाना चाहिँ मोल मगुलकायो के खाउँ त रे त। ल हेर्नु त, के रे अनुमति टाइपको सोधिरहेको छ हैन, दिउँसो के खाउँ त, तपाईँ के भन्नुहुन्छ भन्ने टाइपको। छम्सिम हुन दिउँसो खाना चाहिँ मोल मगुलकायो के खाउँ त अरे। अर्को छ ओनोरुन आज चाहिँ इल्चिक चाँडै मान्नालकायो भेटौँ कि। ओनोरुन आज चाहिँ इल्चिक भनेको चाँडै, अलि छिटै है त, के गरौँ रे? मान्नादा भनेको भेट्नु, मान्नालकायो भेटौँ त अरे त। यी खाबाङुन यो झोला चाहिँ छेगा मैले के छ रे थुल्कायो। थुल्दा भनेको के हो? उचाल्नु होइन त। थुल्दाको दा हट्यो, ल हेर्नु त के आयो? ल फाचिम यहीँ डाइरेक्ट छ, ल फाचिम यहीँ छ, त्यही भएर डाइरेक्ट के अरे कायो जोड्यो। ल के गरौँ रे? यी खाबाङुन यो झोला चाहिँ नेगा मैले थुल्कायो भनेको उचालौँ त। यो अरू के भन्दाखेरि उप्सिदा बसिदाको है, उप्सिदा अथवा हामीले बसिदा पढेको थियौँ नि हैन, उप्सिदा अथवा बसिदा के छ अरे क्वेसन गर्दा पनि यही प्रयोग हुन्छ है त। के को रे? उप्सिदा बसिदाको प्रश्न गर्दा पनि यसले के हुन्छ अरे अनुमति र सुझाव माग्ने प्रश्न गर्दा, यस्तो गरौँ त, म यस्तो गर्न सक्छु त भन्दा हैन त। ल ल सर हेर, फेरि सर हेरौँ। 이 옷이 छ ओतफोदा थ एप्पुलकायो, उरी थामजुए यहेङ खाल्कायो, छम्सिम हुन मोल मगुलकायो, ओनुरुन इल्चिक मान्नालकायो, 이 खाबाङुन नेगा थुल्कायो। ल तपाईलाई अर्को छ आज 3 मा रहेको छ VST plus है। अनि यसमा के रहेछ? लउल कयो नै रहेछ। ल लउल कयो, लउल लउल आउने होला, सजिलो गर्दैछु मैले। लउल कयो है त। ल अथवा उल लाएर के लाउने? कयो अथवा कम्निदा गर्नुहुन्छ है त। लउल कयो अथवा कम्निदा। यसोले के हुन्छ अरे? ने होला। के को कहिले प्रयोग हुन्छ अरे? अनुमान गर्दा प्रयोग हुन्छ अरे। भनेको फ्युचर जस्तै हुन्छ, तर के अनुमान गर्ने बेलामा लउल केयो चाहिँ अघि हामी ल माथिपट्टि लउल केयो चाहिँ ल अथवा उल केयो चाहिँ केमा भयो? बाचा गर्दा भयो हैन त। वक्ताले आफ्नो बारेमा भन्दाखेरि यो चाहिँ के हुन्छ? अरूको बारेमा है, अरूको बारेमा भन्नु मिल्छ यो चाहिँ लउल कायो, लउल कयोबाट अथवा कम्निदाबाट, लउल कयो अथवा कम्निदा है त। ल VST पछि फाच्छिम छ के गर्ने रे? उल कयो अथवा उल कम्निदा। अर्को छ फाच्छिम छैन, ल फाच्छिम छ भने ल हटा, ल फाच्छिम छ भने के छ अरे? अलरेडी कयो अथवा कम्निदा मात्रै प्रयोग हुन्छ अरे। यहाँ साल्दा दिएको छ है त, बस्नु भन्ने भब दिएको रहेछु मैले।
ल, यो कम्निदा र कयोमा के फरक छ भन्दाखेरि कयो भनेको चाहिँ अनौपचारिक भयो हैन, अनौपचारिक हामीले अयो र सुम्निदा पनि पढ्दै आएको थियो नि हैन। कम्निदा भनेको के हो? औपचारिक भयो है त, फरक यति हो। जुनबाट टुङ्ग्याए पनि हुन्छ। बन्नु चाहिँ केबाट? लउल कले के गर्ने हो? यस्तो होला ने होला भन्ने भन्ने है त। ल त यी छेकी यो किताब चाहिँ छेमिसुल कयो, छेमित्ता भने के हो? रमाइलो हुनु हैन, रमाइलो छ होला। छेमिसुल कयो, छेमित्ता, इत्तामा के छ? छेमित्ता भनेको रमाइलो हुनु, फाचिम थियो त्यही भएर के लाग्यो? उल लाग्यो। छेमिसुल कयो रमाइलो छ होला, अनुमान गरिरहेको छ है त। खुनुन उहाँ चाहिँ छिगुमकाजी के अरे छिगुमचुम अहिले यतिखेर, छिगुमचुम यतिखेर अनि छिबे घरमा थोछाक हेसोल कयो, थोछाकाता भने पुग्नु, यो भूतकालमा पनि अनुमान गर्न सकिन्छ है, भनेको गरिसकेको काममा पनि के हुन्छ? यस्तो भयो होला, टुङ्गेको छैन नि त, त्यही भएर खुनुन उहाँ चाहिँ छिगुमकाजी यतिखेर छिबे घरमा थोछाक हेसोल कयो, थोछाक हादामा के थियो? थोछाक हेत्ता भूतकाल होइन त, अनि के फाचिम डबल छ त्यही भएर उल्का आयो, घर पुग्यो होला। अर्को छ खोत तुरुन्तै फसुगा बस चाहिँ ओलकम्निदा भनेको आउँछ होला। खोत तुरुन्तै बसुगा बस चाहिँ ओलकम्निदा आउँछ होला है त। ओदा भनेको आउनु, अनि के छ फाचिम थियो त्यो के अरे ओलकम्निदा भयो। अर्को छ ओन्यान 5 वर्ष तोङ्गान अवधि हान्नुकेश कोरियामा सालकम्निदा भनेको कोरियामा बस्छु होला। कति अवधि? ओन्यान तोङ्गान 5 अवधि हान्गुकेश कोरियामा सालकम्निदा बस्छु होला है त। लौल कयो र लौल केमा के फरक छ? लौल के चाहिँ बाचा गर्दा, लौल कयो चाहिँ कहिले प्रयोग हुन्छ भन्दाखेरि अनुमान गर्दा, अरूको बारेमा यस्तो यस्तो गर्छ होला, अरू दोस्रो पक्षको बारेमा अनुमान गर्दा अथवा आफ्नो बारेमा आफ्नो योजनाहरू सुनाउँदा के गरिन्छ? लौल कयो प्रयोग गर्न मिल्छ है त। ल, आजलाई यति। 4 देखि हामी फेरि भोलि हेर्नेछौँ। ल, मजाले पढ्नु होला। धन्यवाद।